हजुर, अहिले उनीहरू चाहिँ अब मृत्यु नै कुरेर बसिरहेको छ। अब उहाँहरूले के सोच्नुभयो त्यो थाहा छैन। अब नियमअनुसार हो भने अब त्यो 7 लाख रुपियाँ हो, चाहिँदैन मलाई। ऊ मरेपछि मलाई पैसा चाहिँदैन, जति अहिले उहाँहरूले दिनु सक्नुहुन्छ भने त्यति मात्रै दिँदा पुग्छ। एउटा सहयोग गरिदिनु पाएँ, मलाई पैसाको सहयोग भन्दा पनि मलाई चौकीसम्म गएर बोलिदिने मान्छे पाएँ भने 30-35 जनाको मान्छेको आवश्यकता छ। म एउटाले जानु नगर्ने र म आफू एक्लैले नभ्याउने भएको हुनाले चाहिँ मलाई त्यतिजना सँग गएर त्यहाँ अहिले गरिदिनु पाएदेखि हुन्थ्यो भन्ने आशा छ। मसँग कोही पनि छैन, अहिले म एक्लो छु। उसको दिमागमै परिसकेको छ कि उसलाई 30 लाख रुपियाँको आवश्यकता छ र ब्याट्री राखेर उसलाई केही हुन्छ भन्ने उसलाई आश चाहिँ छ। किनभने अहिले म जुन बाँचेको भन्दा नि म मरेको लाससँग बसिरहेको छु, बाँचिरहेको छु। अहिले ऊ जिउँदो छ त्यो पनि थाहा छ, उसले बोल्न सक्ने भन्न न अब मसिनो सानो आवाजले बोल्न सक्नेहरू यिनीहरूसँग भइरहेको छ, तर पनि म एउटा चाहिँ मरेको लाससँग बसिरहेको छु। अब उसलाई अब डक्टरले नै भनिसकेको छ मलाई 30 लाख रुपियाँको आवश्यकता पर्छ, ब्याट्री राखेर हेर्ने हो भनेर डक्टरले भन्नुभएको थियो। मलाई उसको त्यो इच्छा चाहिँ मलाई पुरा गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। सिस्टमहरू चलेको छ, म बुझ्न पनि गएको हो। 3-4 ठाउँ चाहिँ हुँदैन त्यस्तो बिरामीलाई, भोलि हामी केही तलमाथि पर्न सक्छ, हामी दिन सक्दैनौँ भनेर भन्नुभयो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले म यो वीर हस्पिटलको ट्रमा सेन्टरमा आइपुगेको छु र यो बेड नम्बर तपाईँलाई म देखाउन गइरहेको छु 514। यहाँबाट हामीले पहिला पनि एउटा भिडियो राखिसकेको छौँ। यो बिरामी जो देखिराख्नु भएको छ, तपाईँले फेस देखेर पनि चिनिसक्नुभयो होला, चेली तामाङ, जो चाहिँ 3 वर्षदेखि यही बेडमा यसरी बसिराख्नु भएको छ। उहाँ चल्न सक्ने अवस्था छैन र उहाँको केही गल्ती पनि होइन, जेब्रा क्रसिङमा बाटो क्रस गर्दै गर्दाखेरि गाडीले हान्यो र अहिलेसम्म त्यो गाडी जसले चाहिँ उहाँलाई ठक्कर दिएको थियो उक्त व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा पनि ल्याइएको छैन र उहाँहरूले जुन उहाँको उपचार गराउनु पर्ने हो त्यो उपचार पनि गराइराख्नु भएको अवस्था छैन। सरकार कहाँनिर छ, के हेरेर बसिरहेको छ? हामीले बारम्बार यो उहाँहरूलाई घचघच्याउने काम गरिरहेको छौँ, तर पनि अहिलेसम्म उहाँहरू सम्बन्धित जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले उहाँको खर्च पानीदेखि लिएर कुनै पनि रेस्पोन्सिबिलिटी पुरा गर्नुभएको छैन र कानुनी दायरामा पनि नल्याइराख्दाखेरि योभन्दा दुःखद कुरा हामी नेपालीको लागि केही हुनै सक्दैन। यदि सरकार छ भनेदेखि हामीले त्यो फिल गर्न पाउनु पर्यो जो चाहिँ यसरी अन्यायमा बसिराख्नु भएको 3 वर्ष भइसकिसक्यो, अहिलेसम्म ध्यान आकर्षण नहुँदाखेरि हामीहरूलाई साँच्चीकै सरकार छ भन्ने खालको एउटा प्रश्न चिन्ह पनि आइरहेको अवस्थामा चाँडोभन्दा चाँडो उक्त व्यक्तिलाई सम्पर्कमा ल्याएर उहाँहरूले गर्नुपर्ने कर्तव्य पुरा गर्नुहोस् र उहाँहरूलाई कानुनी कारबाहीमा ल्याउनको लागि पनि हामी अनुरोध पनि गर्न चाहन्छौँ र बारम्बार यहाँको रिपोर्ट पनि हामीले प्रस्तुत गरिराखेको छौँ। अहिले पनि हामी अपडेट लिनको लागि उहाँको बेडमा आइपुगेको छौँ। उहाँलाई साँच्चीकै अप्ठ्यारो परेको छ। एकजना श्रीमान जसले छोरीलाई पढाउने कि श्रीमतीलाई हेर्ने कि काम गर्ने कि काठमाडौँको बसाइ, हामीले सोचेको भन्दा धेरै पीडामा हुनुहुन्छ उहाँ, तर पनि आफ्नो श्रीमतीको लागि अहोरात्र खटेर इभन उहाँको हेरचाह होस् भनेर यहीँनिर काम गरेर यही हस्पिटलमा एउटा गार्डको रूपमा काम गरेर उहाँको स्याहार गरिराख्नु भएको छ। यस्तो श्रीमान कमैले मात्रै पाउँछ। यसमा हामी उहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ र यो भिडियो हेरेर जतिजनाले चाहिँ सक्नुहुन्छ भने तपाईँले आर्थिक सहयोग गरिदिनुहोस् उहाँलाई, सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर चाहिँ तपाईँले सहयोगी मनसम्म पुर्याउनको लागि पनि सहयोग गर्न सक्नुहुनेछ, किनभने तपाईँ हाम्रो सानो सहयोगले उहाँको जीवनमा चाहिँ धेरै ठुलो चाहिँ सकारात्मक प्रभाव पर्न सक्छ। अहिले चाहिँ उहाँको सानो छोरी हुनुहुन्छ, हामी यहाँनिर देखिरहेको छौँ, छोरी पनि आइपुग्नु भएको छ मम्मीलाई भेट्नको लागि। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। नानु, हजुरको नाम के हो?
मेरो नाम आलिया शाह हो।
आलिया शाह हो। कति वर्ष हुनुहुन्छ?
म 9।
9 वर्ष। अनि कति कक्षामा पढ्नुहुन्छ?
म 3।
कुन school?
Pragya English secondary school.
अनि आज मामुलाई भेट्न आउनु भएको हो? कति पछाडि भेट्दै हुनुहुन्छ मामुलाई?
धेरै।
धेरै पछाडि। कहिले आउनु भएको थियो पहिला भेट्नको लागि?
पहिला म पहिला पनि भेट्न आउँथेँ।
कति धेरै अगाडि? मामुलाई के भएको थाहा छ हजुरलाई?
थाहा छैन।
थाहा छैन। अनि पढ्नलाई कस्तो छ, कतिको गाह्रो भइरहेको छ कि छैन? घरमै बसेर पढ्नुहुन्छ कि त्यहाँ होस्टेल बस्नु भएको छ?
घरमै।
घरमै बसेर पढ्न मात्रै जाने हो? कसरी पुर्याइदिन्छ?
म आफै जान्छु।
आफै जाने? खाना कसले बनाइदिन्छ?
मेरो सानी।
सासूले बनाइदिनुहुन्छ। अनि पढाइ कस्तो भइराखेको छ?
राम्रो।
अनि मामु यहाँ बिरामी भएर यसरी बसिराख्नु भएको छ होइन, धेरैजनाले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म मेरो मम्मीलाई छिट्टै निको होस् र हजुरहरूले सबैजनाले मद्दत गर्नु।
मम्मी यहाँ आएर बसेको कति भयो थाहा छ हजुरलाई?
थाहा छैन।
स्कुलको फीहरू कति तिर्नुपर्छ?
धेरै तिर्नुपर्छ, किताब कपी स्कुलबाटै लिन्थेँ, त्यही भएर।
कपी चाहिँ स्कुलबाटै दिनुहुन्छ? त्यसको पैसा तिर्नुपर्छ कि नै?
पर्छ।
पैसा कसले तिर्दिन्छ त?
कहिलेकाहीँ सानीले दिनुहुन्छ कि मामा अनि अर्को मामा माइजूहरूले।
जो सानी आफन्तहरूले चाहिँ तपाईँलाई स्कुलको फीहरू, स्कुलको किताब कपीहरू किन्नको लागि हेल्प गरिराख्नु भएको छ? कहिले कहिले स्कुलको फी नतिर्दाखेरि टिचरहरूले गाली गर्नुहुन्छ?
त्यस्तो त गर्नुहुन्न, त्यो भन्नुहुन्छ मात्र।
हुन्छ, जस आफन्तहरूले तिर्दिराख्नु भएको छ होइन?
अँ।
मामुलाई चाँडो निको होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अँ।
ओके, अब हामी अलिकति यतापट्टि तपाईँलाई देखाउन चाहन्छौँ। यहाँनिर व्हिल चेयर पनि ल्याइदिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। कस्तो छ अहिले तपाईँलाई? सहयोग गर्ने हो भने उहाँको उपचारमा पनि धेरै राहत मिल्नेछ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले पनि यो भिडियोलाई धेरै सेयर गरिदिनुहोस्। तपाईँले सक्नुहुन्छ भनेदेखि चाहिँ हामी उहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिन्छौँ, उहाँलाई डाइरेक्ट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँको ब्याङ्क अकाउन्ट नम्बरहरू पनि राखिदिन्छौँ, त्यसमा पनि हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ र हामीहरूलाई पर्सनल्ली फोन गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अहिले चाहिँ म जसले चाहिँ यो उपहार दिनुभयो, उहाँलाई सहयोग गर्नुभयो, उहाँसँग जोडिन चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सम्राट सिंह बस्नेत।
हजुर के गर्नुहुन्छ?
म हस्पिटल इन्जिनियर हो।
कुन हस्पिटलमा?
हस्पिटल इन्जिनियर भने मेरो पढाइ चाहिँ हस्पिटल इन्जिनियरिङको हो। अनि मेरो चाहिँ आफ्नै एनजिओ छ, Nepal health care equipment development foundation भनेर। त्यसबाट चाहिँ हामी यस्तै चेली यस्तै असक्त बिरामीहरूलाई जसले चाहिँ यस्तो चिजहरू अफोर्ड गर्न सक्दैन उनीहरूको लागि चाहिँ हामी मद्दत गर्छौँ।
हृदयदेखि धन्यवाद तपाईँहरूलाई। यसरी 3 वर्षदेखि एउटा बेडमा खुम्चिएर बसेको व्यक्तिलाई आज तपाईँले व्हिलचेयर प्रदान गरिदिनु भएको छ। तपाईँ लगायत तपाईँको होल टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
जस्तो उहाँको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो तपाईँ?
मैले एक वर्ष अगाडि पत्रिकामा देखेँ। अनि म भनौँ न धेरै वर्षदेखि चाहिँ म यो भेन्टिलेटरमा काम गरेको हुनाले चाहिँ नेपालमा चेली जसरी बसेको चाहिँ धेरै हार्डली एकदम थोरै मान्छेहरू थिए। अनि त्यो बेलामा चाहिँ मलाई मनदेखि नै यो चेलीलाई चाहिँ के गरौँ भन्ने ऊ आयो, किनभने म भेन्टिलेटरमा काम गरिरहेको। अनि त्यसपछि मैले फर्स्टमा चाहिँ उसलाई भेन्टिलेटर दिएँ। अहिले जुन भेन्टिलेटर तपाईँले देखिरहनु भएको छ यो चाहिँ नि हाम्रो सबैजना मिलेर चाहिँ हाम्रो संस्थाले चाहिँ उहाँलाई प्रोभाइड गरिदिएको हो होइन। अनि त्यसपछि हजुर हजुर हजुर, किन भन्दाखेरि चेली यो बिना बाँच्न सक्दैन, यो नै उसको लङ्सको काम भनौँ, अब सबै काम उसले यसले गर्छ।
यो पनि हजुरहरूले
त्यही भएर हामीले चाहिँ पहिला सुरुमा चाहिँ उसलाई चेलीलाई चाहिँ यो व्यवस्था गऱ्यौँ। यो धेरै कस्टली भएको हुनाले चाहिँ एकदम गाह्रो पनि भएको थियो हामीलाई होइन। धेरै 6 महिना जस्तै लाग्यो यो विदेशबाट ल्याउनको लागि। अनि हामीले यो लिएर आएर चाहिँ उहाँलाई राख्यौँ। अब यसपछि अब चेलीलाई चाहिँ सधैँ एउटा हस्पिटलको बेडमा राख्ने हाम्रो इच्छा छैन कि उसलाई ब्याक टु घर जाओस्, आफ्नो घरको वातावरणमा बसोस् भन्ने हाम्रो मनदेखि इच्छा छ। अनि त्यही भएर चाहिँ अहिले अब हामीले उसलाई चाहिने जस्तो सबै उपकरणहरू प्रोभाइड गरिसक्यौँ। अब ऊ कुनै पनि बेला चाहिँ आफ्नो घरमा गएर बस्न सक्ने अवस्थामा छ होइन। अब मेडिकल्ली उसलाई चाहिँ घरमा केयर गर्न सक्ने व्यवस्था मिलायो भने चाहिँ उसलाई चाहिँ घर लान सक्ने अवस्थासम्म चाहिँ हाम्रो टार्गेट थियो। अब त्यो हामीले आज पुरा गऱ्यौँ होइन। अब उहाँलाई चाहिने आवश्यक उपकरण सबै उहाँसँग छ अहिले।
जस्तो अब यो स्रोत साधनको हिसाबले चाहिँ उहाँ घरमा गएर पनि ट्रिटमेन्ट गराउन सक्नुहुन्छ, तर अलिकति जस्तो अब आर्थिक कुरादेखि लिएर व्यवस्थापनको कुराहरू होइन, उहाँलाई औषधिहरू फेरि एनी टाइम त्यो दिइराख्नुपर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति प्रब्लम होला कि भन्ने खालको कुरो पनि आइरहेको।
हजुर, अब यस्तो बिरामीहरूको लागि चाहिँ सबभन्दा बेस्ट भनेको घरै हो हुन त होइन। तर अब घरमा पनि अब हाम्रो नेपाली अब भनौँ न उहाँहरूको घर काठमाडौँमा छैन, गयो भने पनि रेन्टमा गएर बस्नुपर्ने स्थिति छ। जस्तो अब चेलीको घर चाहिँ यदि काठमाडौँमा भएको भए अहिले ऊ आनन्दले घर जान सक्ने अवस्था थियो होइन। अब उहाँहरू त घर जाने अब आर्थिक हिसाबले भनौँ अरू सबै चिजहरूले उसको ट्रिटमेन्टहरू कन्टिन्यू गर्नको लागि त अब अलिकति सबैजना मिलेर अझै मिहिनेत गर्नुपर्ने हुन्छ। यतिकै उसलाई घर जाउँ भनेर सक्ने अवस्था त छैन। उसँग अब चाहिने घरमा चाहिने उपकरणहरू त सबै चाहिँ भयो, तर अब घरमा अब आर्थिक कुरा होला, अब नर्सिङ केयरको कुरा होला, त्यो धेरै चिजहरू चाहिँ अब त्यो व्यवस्थापन गर्न चाहिँ अब सबै चिज हामीले त सक्दैनौँ होइन। अब हामीले एउटा सानो हाम्रो आफ्नो तर्फबाट हामीले एउटा पार्ट गऱ्यौँ, अब अरू सबैजना मिल्यो भने चाहिँ त्यो पार्ट पनि पुरा हुन्छ कि।
जस्तो अब उहाँलाई घरमै लग्दा पनि एकजना केयर गर्ने नर्स अथवा कोही मेडिकल पर्सन चाहिँ उहाँको साथमा चाहिन्छ होइन?
नर्स या त केयरटेकर चाहिँ एउटा अति आवश्यकै छ होइन। अब त्यो बिना त अब उसलाई गाह्रो पनि हुन्छ, किन भन्दाखेरि डाइपर चेन्ज गर्नु पऱ्यो, उसलाई खान दिनु पऱ्यो टाइम टाइममा होइन। उसले सबै चिज उसको त शरीरको के अरे घाँटीभन्दा तल भाग त कुनै पनि चल्दैन भनेपछि त उसको हेल्पिङ ह्यान्ड त चाहिन्छ चाहिन्छ। त्यो बिना त अब उहाँले घर लिएर गएर पनि त्यो असम्भव छ। अब जस्तो यहाँ पो हस्पिटलमा नर्सको 24 our duty हुन्छ, सबैले हेरिरहेको छ, दायाँ बायाँको बिरामीहरूले हेरिरहेको छन् होइन, कुरुवाहरूले हेरिरहेको छन्, त्यसले गर्दाखेरि अलिकति सहज छ। तर घरमा त्यो अवस्था हुँदैन। अब त्यसको लागि चाहिँ अब हामीले उहाँको लागि चाहिँ कुनै एउटा स्पेसल केयरटेकर हायर गरिदियो र भनौँ न अब घरमा 24 घन्टाको ड्युटी खटाइदिने हो भने चाहिँ उहाँलाई घरमा लान सक्ने अवस्था छ। अब त्यसको लागि त धेरै अब व्यवस्था मिलाउनु पऱ्यो, फाइनेन्सियली नै स्ट्रङ हुनु पऱ्यो होइन। अब त्यो चिज उहाँलाई नै डाइरेक्ट अहिले लग भनेर भन्दाखेरि चाहिँ त्यो पोसिबल छैन।
तपाईँहरूले स्रोत साधनहरू चाहिँ मिलाइदिनु भयो, यसको लागि चाहिँ हृदयदेखि नै तपाईँलाई धन्यवाद।
धन्यवाद छ हजुरलाई पनि।
Thank you so much. अब अलिकति म उहाँको श्रीमानसँग जोडिन चाहन्छु। दाइ, हुन त अब यो तपाईँको पीडा आफ्नो ठाउँमा छ, तर पनि उहाँहरूले यति धेरै चाहिँ यो साधनहरू तपाईँहरूलाई दिँदाखेरि एउटा खुसीको कुरा पनि हो यो होइन। उहाँहरू एउटा संस्था अथवा एकजना व्यक्ति अथवा संस्थाले गर्दाखेरि चाहिँ आज तपाईँको लागि एटलिस्ट घरसम्म पुग्दाखेरि पनि स्रोत साधनको चाहिँ खाँचो भएन, तर अरू समस्याहरू त धेरै नै छन् होइन। अब कतिको सहयोगहरू पाइराख्नु भएको छ पछिल्लो समयमा र कस्तो अवस्था छ अहिले?
मैले पहिला चाहिँ पाएको थिएँ, अहिले छैन भन्दा नि हुन्छ खासै। अब हेर्ने भनेको उहाँ सम्राट सरलाई म जे जस्तै आउनुभयो भने उहाँलाई चाहिँ फोन गरेको हुन्छ अगाडि, अनि त्यसपछि अब मिडियाहरूलाई मैले प्रायः बारम्बार फोन गर्ने पनि गरेको छु। जे सहयोग आउँछ त्यो मैले भन्ने नै गरेको छु। अहिले खासै छैन। समस्या चाहिँ त्यही नै हो, अब हस्पिटलको बेडमा बस्नु परेको छ, अब मेरो नाइट ड्युटी छ, अब प्रायः म पहिला जस्तो सुत्न नै पाउँदैन राम्रोसँग, उसलाई ओल्टाइ पल्टाइ गर्नुपर्ने, बच्चादेखि लिएर स्याहार सुसार गरेको जस्तै गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले गाह्रो चाहिँ गाह्रो छ। अब हेरौँ के हुन्छ। अब जस्तै अब शर्मा सर जस्तो अझै दुई चारजना मान्छे मैले फेला पार्नु सक्यो भने सायद हुन्छ होला जस्तो लाग्छ।
जस्तो उहाँले भन्नुभयो एकजना केयर गर्ने व्यक्ति कोही भयो भने अथवा मेडिकल प्लस अब टोटल्ली उहाँलाई स्याहार्ने व्यक्ति कोही भयो भने चाहिँ घरमा लगेर राख्दाखेरि पनि हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ। के छ तपाईँको सोच चाहिँ के छ, कस्तो छ अवस्था? त्यो बस्ने ठाउँमा पनि अब will chair जान्छ कि जाँदैन होइन, कस्तो घरमा बस्नु भएको छ, कस्तो छ?
खास अब मेरो घरमा गाडी जाँदैन, अनि त्यही भएको हुनाले चाहिँ मलाई अब त्यहाँ लगेर राख्ने सम्भावना चाहिँ धेरै नै कम छ, किनभने त्यो सोच्नु पनि बेकारै हो। अब सक्सन गर्ने पाइपहरू, यिनीहरू आइटमभित्र हाल्ने जुन पाइप हुन्छ यिनीहरू, जस्तो यो पाइपहरू भयो, यिनीहरू चाहिँ अलिकति गाह्रो हुन्छ हाल्नलाई। अनि पिसाबहरू जाम हुँदाखेरि त्यो पाइप हाल्न गाह्रो हुन्छ, त्यो चाहिँ अहिले मैले हालेको छैन। ड्रेसिङहरू चाहिँ प्रायः म आफै गरिरहेको हुन्छु, अरू नुहाइ धुवाइ पनि म आफै गरिरहेको हुन्छु, जिउ पुस्ने तेल लाउनेदेखि म आफै गरिरहेको हुन्छु। त्यो दुई चिजको चाहिँ मलाई अलिकति गाह्रो छ। अब नजानेको कुरो अब आफूले अब गर्दाखेरि आफूलाई नै गाह्रो हुन्छ भन्ने अनुभव मैले बटुलेको छु। र त्यसपछि सम्भव त घर लाने त सम्भव मैले यो देखेको छैन, किनभने काठमाडौँमा दियो भने कोठापाल कसैले पनि दिँदैन, किनभने अब दुई परिवार भएको मान्छेलाई पनि दिँदैन, एक्लो जिन्दगी भएकोलाई पनि दिँदैन, खास जे होस् बुढाबुढी भएकोलाई मात्रै दिन्छ भनौँ न काठमाडौँमा प्रायः। फेरि फ्ल्याट, अहिले फ्ल्याट सिस्टमहरू चलेको छ, म बुझ्न पनि गएको हो, तिन चार ठाउँ चाहिँ हुँदैन त्यस्तो बिरामीलाई, भोलि हामी केही तलमाथि पर्न सक्छ, हामी दिन सक्दैनौँ भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले सोचेको थिएन। अनि हिजो चाहिँ हाम्रो सम्राट सरले चाहिँ ल म व्हिलचेयर लिएर आउँछु है भनेर भन्नुभएको थियो। अब उहाँले चाहिँ मलाई चाहिँ धेरै नै गर्नुभएको छ, त्यसलाई थोरै भन्न मिल्दैन, किनभने भेन्टिलेसन पनि छुट्टै हुन्छ। अब यसलाई हाम्रो चाहिँ यो नेपालमा बन्ने चाहिँ यसलाई चाहिँ यस्तो यो पाइपको चाहिँ यो हुन्थ्यो, अर्को थियो, तर उहाँले नै राम्रो चिज ल्याइदिनु भयो, तिन चारवटा त्यो पनि दिनुभएको छ, सक्सन गर्ने पाइपहरू भयो आदि इत्यादि उहाँले नै दिनुभएको छ अहिलेसम्म चाहिँ। त्यही भएर उहाँलाई नै म भगवान् ठान्छु, मेरो लागि चाहिँ उहाँ नै भगवान् हो भन्न ठान्छु।
जस्तो अब आर्थिक पाटोहरूमा चाहिँ कस्तो छ अहिले? हुन त अब यहाँ बेडमा बसेको मात्रै त चार्ज नलाग्ने हो, अरू सबै थोकमा तपाईँले खुवाउनु पर्यो उहाँलाई, सबै कुरा केयर गर्नु पर्यो होइन, बच्चा पढाउने जिम्मेवारी पनि आफ्नो ठाउँमा छ, तपाईँको काम फेरि अर्को आफ्नो ठाउँमा छ। कस्तो भइरहेको छ तपाईँको आर्थिक पाटो चाहिँ के छ अहिले?
मेरो यस्तो छ, अब यहाँ म डिडी सेक्युरिटीमा काम गर्छु। अब 18,000 रुपियाँ तलब छ, महिनाको 1000 रुपियाँ लुगाको पैसा काट्छ ड्रेसको, अनि 800 रुपियाँ सञ्चय कोष भनेर काट्नुभएको छ। अब थाहा छैन मैले, अब सुरुमा अब सञ्चय कोष भन्ने पनि थाहा छैन मलाई, उहाँहरूले नै भन्नुभयो 800 रुपियाँ सञ्चय कोष काट्छ र 1000 रुपियाँ चाहिँ महिनाको मन्थली एक वर्षसम्म तिम्रो ड्रेसको पैसा काट्छ भन्नुभएको छ। त्यही भएर उहाँले अब 18,000 तलब दिने कुरा चाहिँ भएको थियो। अब खास मेरो 10 गते तलब आउँछ अनि पुग्छ आफूलाई खान र त्यति बच्चा पढाउनु चाहिँ मलाई चाहिँ जहाँसम्म पुग्छ। अब त्यही हो, उसको लागि चाहिँ अलिकति केही मात्रामा रकमहरू जम्मा गर्नु पायो भने उसलाई भनौँ न, आज 3-4 दिन पनि भयो मैले सबै मिडियाहरूलाई नै फोन गर्ने गरेको थिएँ। अनि भाग्य नेउपाने सर आउनुभएको थियो, उहाँले पनि युट्युबमा हालेर जानुभएको थियो, उहाँले हाल्नुभएको छैन, मैले किन गल्ती गरेँ होला र भन्ने जस्तो लाग्छ। अनि अनलाइन.कमहरू चाहिँ उहाँहरू चाहिँ आइरहनु भएको छ, फोन गर्दा पनि फोन उठाउनुहुन्छ, त्यति हो।
अहिले उहाँको लागि खर्च भनेर चाहिँ के कति रकम छ अथवा छैन, कस्तो छ?
छैन, अहिले शून्यमै छ। अहिले चाहिँ अब त्यही सिस्टरहरूले यहीँ हस्पिटलबाट खानाहरू दिने बन्दोबस्त चाहिँ छ, त्यही आफूलाई मात्रै हो।
जस्तो तपाईँलाई टोटल्ली अब जस्तो हुन्छ नि आर्थिक रूपमा चाहिँ अलिकति सक्षम हुनुभयो भनेदेखि रकम चाहिँ केही मात्रामा सङ्कलन भयो भनेदेखि घरमै लगेर स्याहार गर्नु पाए हुन्थ्यो भन्ने खालको सोच चाहिँ छ कि छैन?
मलाई त्यो सोच भन्दा पनि अब अहिले अब जति हामीले बोलिरहेका छौँ, जति अब तपाईँहरू आउनुभएको छ, भोलि तपाईँहरू आउँदा पनि चेलीले चिन्छ भन्दा चिने भन्नुहुन्छ होइन, सुरु सुरुमा चाहिँ चिन्दैन, पछि आउने मान्छे चिने भन्ने हुन्छ। त्यस्तो अब उसलाई अब डक्टरले नै भनिसकेको छ मलाई 30 लाख रुपियाँको आवश्यकता पर्छ, ब्याट्री राखेर हेर्ने हो भनेर डक्टरले भन्नुभएको थियो। मलाई उसको त्यो इच्छा चाहिँ मलाई पुरा गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। किनभने अहिले म जुन बाँचेको भन्दा नि म मरेको लाससँग बसिरहेको छु, बाँचिरहेको छु। अहिले ऊ जिउँदो छ त्यो पनि थाहा छ, उसले बोल्न सक्ने भन्न न अब मसिनो सानो आवाजले बोल्न सक्नेहरू यिनीहरूसँग भइरहेको छ, तर पनि म एउटा चाहिँ मरेको लाससँग बसिरहेको छु। जुन एउटा हान्ने व्यक्तिले केही खर्च गर्नु नगर्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ। किन भन्दाखेरि अब मैले आफूले यत्रो गरिसकेपछि उनीहरूले हान्यो, मेरो गल्ती स्वीकारेर भए पनि उनीहरूले आएर चाहिँ केही पैसा रकम दियो भने मैले ऊ बेला पनि भने मलाई 25 लाख रुपियाँ जतिको आवश्यकता परेको छ, 5 लाख रुपियाँ मलाई मिडियाले नै उठाउँछ भन्ने मलाई सम्पूर्ण विश्वास छ। त्यति गर्नु पाएदेखि उसको आत्माले नै शान्ति पाउँथ्यो र त्यसपछि म उसलाई त्यतिले नै ऊ बाँचेन भने चाहिँ म आफ्नो केही निर्णय एउटा गर्थेँ भन्ने सोच छ। उसको दिमागमै परिसकेको छ कि उसलाई 30 लाख रुपियाँको आवश्यकता छ र ब्याट्री राखेर उसलाई केही हुन्छ भन्ने उसलाई आश चाहिँ छ।
तपाईँ पनि त्यही चाहनुहुन्छ, त्यति रकम जम्मा भयो भने चाहिँ एटलिस्ट ठिक भए पनि नभए पनि त्यति गरिसकिसकेपछि चाहिँ मनको शान्त हुन्थ्यो।
मेरो मनको शान्त पनि हुन्थ्यो र म कुनै एउटा नौलो बाटो अपनाउँथेँ। किनभने म ट्रमा सेन्टरमा काम गरेर त वास्तवमा केही पनि हुँदैन, मलाई बाहिरै काम गर्नु फाइदा छ। कमसेकम छोरीको भविष्यको लागि पनि त आफूले सोच्नु पर्यो।
अब अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जसले भिडियो हेरेर बसिराख्नु भएको छ?
प्लिज मलाई सहयोग गरिदिनुहोस्। म कुनै अब भनौँ न, म त्यस्तो के भन्छ अब त्यति एउटा सहयोग गरिदिनु पाएँ, मलाई पैसाको सहयोग भन्दा पनि मलाई चौकीसम्म गएर बोलिदिने मान्छे पायो भने 30-35 जनाको मान्छेको आवश्यकता छ। म एउटाले जानु नगर्ने र म आफू एक्लै नभ्याउने भएको हुनाले चाहिँ मलाई त्यतिजना सँग गएर त्यहाँले गरिदिनु पाएदेखि हुन्थ्यो भन्ने आशा छ। मसँग कोही पनि छैन, अहिले म एक्लो छु। त्यति सहयोग, बरु पैसाको सहयोग भन्दा नि मलाई चौकीसम्म गएर कराइदिने मान्छेहरू पाएदेखि मलाई पुग्छ।
हस्, thank you so much. अब तपाईँसँग पछिल्लो समयमा चाहिँ उहाँहरू जोडिनु भएको छैन, जसले उहाँलाई हान्नु भएको छ, कन्ट्याक्ट भएको छ कि छैन?
अह, केही अहिले कन्ट्याक्टै छैन। म चौकीमा पनि 2-3 पटक गएँ अनि भन्नुहुन्छ उहाँहरूले त्यो त तिमीहरूले नै फकाइ फुलाइ गरी पैसा लिने हो, अब त त्यो हामी केही पनि गर्न सक्दैनौँ मात्रै भन्नुहुन्छ। म धेरै पटक गइसकेँ। अहिले म जुन युट्युबहरूमा प्रायः जसो अब देखिरहेको पनि छु, अब देखि लिएर हरेक चिजमा अन्नपूर्णहरू भयो सबै चिजमा भइरहँदा पनि उहाँहरूले चाहिँ अह त्यस्तो केही पनि पुलिसले पनि वास्तै गर्नुभएको छैन। म जब डेट हुन्छ तब मात्रै हुन्छ, नत्र हामी त्योभन्दा उपान्त केही पनि गर्न सक्नुहुन्न मात्रै भन्नुहुन्छ।
भनेपछि उहाँहरू चाहिँ एक हिसाबले हेर्ने हो भने उहाँको मृत्यु कुरेर बसिरहेको।
हजुर, अहिले उनीहरू चाहिँ अब मृत्यु नै कुरेर बसिरहेको छ। अब उहाँहरूले के सोच्नुभयो त्यो थाहा छैन। अब नियमअनुसार हो भने अब त्यो 7 लाख रुपियाँ हो, चाहिँदैन मलाई, ऊ मरेपछि मलाई पैसा चाहिँदैन, जति अहिले उहाँहरूले दिनु सक्नुहुन्छ भने त्यति मात्रै दिँदा पुग्छ।
फोटो छैन मसँग, पुलिसको चाहिँ नम्बर छ, अरू चाहिँ छैन। उहाँहरूको फोनको प्युठान हो घर चाहिँ। अनि कति पहिलाको त्यो जुन एउटा हाम्रो एक्सिडेन्ट हुँदाखेरि फलाना ठाउँ यो ठाउँ भनेर चाहिँ कागज गरेको मात्रै छ, अरू केही पनि छैन। मलाई पुलिसले चाहिँ जुन ऊ मरेपछि 10 लाख रुपियाँ दिन्छु, बच्चा पढाउँछु भनेर चाहिँ उसले कागज गर्नुभएको थियो। त्यो कागज चाहिँ मलाई फोटो खिच्न पनि दिएको छैन र मैले उहाँले त्यो मलाई फोटोकपी गरेर पनि दिनुभएन, त्यो उहाँले नै राख्नुभयो। एकचोटि हराएको पनि थियो, जब म मिडियामा आइसकेपछि मलाई मिडियाले नै फलो गरिसकेपछि उहाँहरूले चाहिँ पछि भेटाएर दिनुभयो। त्यो कागज चाहिँ मैले अस्तिको दिन फोन गर्दा पनि चौकीमै छ, हामीसँगै सुरक्षित छ त्यो, तर त्यो कसैलाई पनि दिन मिल्दैन भन्नुभयो।
तपाईँले पनि लिनु भएको छैन?
मैले अह छैन।
हस्, अब उहाँलाई चाँडो निको होस्, हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र सबैजनालाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ, तपाईँले सकेको सहयोग गरिदिनुहोस् र यो भिडियोलाई सेयर गरेर जसले चाहिँ उहाँलाई यो अवस्थामा पुर्याएको छ त्यहाँसम्म पनि पुर्याइदिनु होला र सम्बन्धित निकायसम्म पनि पुर्याइदिनु होला। मैले अघि पनि भने हाम्रो देशमा सरकार छ, नियम छ, कानुन छ, तर पनि किन यति धेरै पीडित भएर एउटा नागरिक बस्नु परेको छ? उहाँको केही गल्ती बिना उहाँ चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्दा काट्दै पनि उहाँलाई हिर्काएर अथवा गाडीले ठक्कर दिएर चाहिँ आज यो अवस्थामा पुग्नु भएको छ भनेपछि उहाँहरूको जिम्मेवारी चाहिँ केही पनि हुँदैन र सरकारले अथवा सम्बन्धित निकायले चाहिँ उहाँहरूलाई किन समातेर कानुनी कारबाहीमा ल्याउँदैन र किन उहाँको जुन रेस्पोन्सिबिलिटी हुन्छ त्यो रेस्पोन्सिबिलिटी पुरा गर्दैन, यसमा पनि हाम्रो खबरदारी रहनेछ। तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँले सकेको सहयोग उहाँलाई गरिदिनु होला। हामी उहाँको कन्ट्याक्ट नम्बर र उहाँको ब्याङ्क अकाउन्ट नम्बरहरू पनि यो भिडियोमा राखिदिने नै छौँ। Thank you so much.